हुन्छ, परमेश्वरको महिमा भएको छ यस समय। अनि फेरि आज म तपाईँहरूको माझमा यसरी आउनु पाउँदा चाहिँ अत्यन्तै खुसी छु है, किनभने आज म तपाईँहरूको माझमा परमेश्वरको जीवित वचनलाई लिएर आएको छु है, ताकि यो वचनबाट तपाईँहरूको जीवनमा काम होस्। आमेन, आमेन। बुझ्दै हुनुहुन्छ? आजको वचन चाहिँ के छ भन्नुहुन्छ भने, आजको वचन चाहिँ जवान भाइ बहिनीहरूको विषयमा है। आज चाहिँ के छ भन्नुहुन्छ भनेदेखि यो जवान भाइ बहिनीहरू चाहिँ यो समयमा अनि कसरी उहाँहरू जिराख्नु भएको छ है, अनि हामीले कसरी जिउनुपर्छ भन्ने विषयलाई आज हामी बाइबलबाट हेर्नेछौँ। आमेन, आमेन। बुझ्दै हुनुहुन्छ? के छ भन्नुहुन्छ भनेदेखि हामीले यहाँ बाइबलमा हेऱ्यौँ भने पाउँछौँ है, 1 तिमोथी 4:12 यसरी लेखिएको छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन भन्छ बाइबलले है। कति मिठो कुरा छ है। बाइबलले चाहिँ के भन्छ भनेदेखि बोली वचन अनि आचरणमा अनि प्रेममा अनि विश्वासमा अनि शुद्धतामा चाहिँ तिमी एक उदाहरण बन है। तिमी एउटा प्रेमसँगले मानिससँग रहनु, अनि प्रेमको साथ मानिसहरूलाई प्रेम गर्नु, आफूभन्दा सानोलाई प्रेम गर्ने अनि आफूभन्दा ठुलोलाई आदर गर्ने कुराहरू बाइबलले सिकाउँदछ है। अनि विश्वासमा तिमी एक अर्काप्रति विश्वासी हुनु पर्यो है। अनि हामीले हेऱ्यौँ भने पाउँछौँ, कति कुरो हामी इमान्दारीसँग गरेको हुँदैन है। अनि बाइबलले चाहिँ हामीलाई के सिकाउँछ भनेदेखि हामी इमान्दारी हुनुपर्छ, विश्वासयोग्य हुनुपर्छ। यीशु ख्रीष्ट पनि उहाँ मृत्युसम्म नै के त विश्वासयोग्य हुनुभएको छ। अनि त्यही कारणले गर्दाखेरि हामी पनि विश्वासयोग्य भएर चाहिँ हाम्रो कामहरू, हाम्रो आचरणहरू, हाम्रो जीवनहरू चाहिँ हामीले लानु पर्दछ। आमेन। यहाँ यति मिठो कुराहरू छ अनि शुद्धतामा भन्ने कुराहरू छ। अनि हामी एक यो जवान अवस्थामा चाहिँ हामी एक शुद्ध भएर जिउनु आवश्यक छ। भनेको मतलब चाहिँ के हो भनेदेखि हामी जवान अवस्थामा हाम्रो विचारहरू, हाम्रो सोचाइहरू नराम्रो आउन सक्छ, तरै पनि हामी के त हामी शुद्धतामा रहने कुराहरू बाइबलले सिकाउँदछ है। विवाह अघिको शुद्धता अनि पवित्रता हामीलाई बाइबलले सिकाउँदछ है। हामी विवाहभन्दा अगाडि हामी एउटा के त शुद्धतामा रहनुपर्ने हुन्छ, पवित्रतामा रहनुपर्ने कुराहरू। अनि जब हामी पवित्रतामा रहन्छौँ अनि जब हामी शुद्धतामा रहन्छौँ भने चाहिँ हाम्रो विवाह पनि पवित्र हुन्छ। आमेन, आमेन। बुझ्दै हुनुहुन्छ? यसै कारणले गर्दाखेरि हामी चाहिँ के त प्रेममा, विश्वासमा, अनि त्यहाँदेखि आचरणमा, बोली वचनमा चाहिँ हामी के त एक उदाहरण बन भन्छ बाइबलले। त्यही कारणले गर्दाखेरि उदाहरणीय जीवन चाहिँ जिउनु आवश्यक छ। आमेन, आमेन।